वर्षा भइरहेको बेलामा हामीले राम्रोसँग हेऱ्यौँ भने एउटा अत्यन्तै महत्त्वपूर्ण कुरा हाम्रो ध्यानमा आउन सक्छ। त्यो के हो भने पानी जहीँ तहीँ परिरहेको छ, वर्षा जहीँ तहीँ भइरहेको छ, खोलाहरू बढेका छन्, साना साना नालाहरू पनि बढेका छन्, तल मैदानमा बाढी जस्तो आएको छ, पानी पानी छ। तर पहाडमा त्यो पानी कहीँ पनि बग्दैन, पहाडको पानी कहीँ रोकिँदैन, तल मैदानमा झर्छ र पहाडले त्यसको धेरै फाइदा लिन सक्दैन। बस पानी पर्यो तत्कालको लागि मात्रै फाइदा लिन्छ, पानी पर्यो अनि गयो। तर साधारणतया पहाडले फाइदाभन्दा बढी बेफाइदा पनि लिइरहेका हुन सक्छन्, किनभने यो पानीले कहीँ पहिरो पनि गइरहेको हुन्छ, त्यहाँका कीट पतङ्ग आदिहरू मरिरहेका हुन्छन्, माथिबाट तल बगिरहेको हुन्छ, त्यहाँको मल इत्यादि बगिरहेको हुन्छ। यस्तो किन हुन्छ? र त्यो सारा मल तल आउँछ, सारा उर्वर क्षमता तल फाँटमा छ, माथि पहाडमा उर्वरता धेरै हुँदैन, पहाडको जमिन अत्यन्तै कम उर्वर हुन्छ। त्यो उर्वर क्षमता सारा बगेर तल आइरहेको हुन्छ। पहाडहरूलाई सम्भवतः पानीले कम दिन्छ, बढी लिन्छ। यो किन यस्तो हुन्छ? यसलाई राम्रोसँग हेऱ्यौँ भने यो हाम्रो मनको क्षमतासँग यसको उदाहरण, यसको बिम्ब मिल्न जान्छ। हाम्रो मनमा पनि हजारौँ विचारहरू आइरहेका हुन्छन्। मनोविज्ञान भन्छ कि दिनमा 60,000 विचार हाम्रो मनमा आइरहेका हुन्छन्। यत्र 60,000 विचार आइरहेको छ, निरन्तर विचारहरू आइरहेका छन् मनमा। हेर्नुहोस् त, व्यक्ति एकछिन पनि खाली बस्न पाउँदैन, केही न केही विचार आइरहेका छन्। कुनै समस्या छ त्यसको विचार आएका छन्, कसैसँग वैमनस्य छ त्यसको विचार आइरहेका छन्, कसैसँग प्रेम छ त्यही विचार आइरहेका छन्, कुनै काम गर्नु छ त्यही विचार आइरहेका छन्। सुत्न खोज्यो, एकछिन निदाउन खोज्यो, निदाउन पनि दिँदैनन्, विचारले हमला गर्छन्। यति धेरै विचार आइरहेका छन्। यो विचार पानी परे जस्तै हो। अब ती विचारलाई मैले कसरी प्रयोग गरेँ त? पहाडले त्यो पानी केही बेरको लागि त आफूमा समाहित गर्यो होला, उसका मूलहरू अलिकति भरिएलान्, त्यसको क्षमता, मूलको क्षमता जन्मिएला, त त्यति धेरै प्रयोग गर्न पाउँदैन। त्यसै गरी जसको जीवनमा सङ्कल्प छैन, जसको जीवनमा म यही गर्ने हो भन्ने यकिन छैन, जसले आफ्नो दीर्घकालीन सोच बनाएको छैन, त्यो व्यक्तिका विचारहरू पहाडमा परेको पानी जस्तै खेर जाने प्रकारको हुन्छ। यी विचारहरू आएर के गर्ने? यी आफ्नै विचारले आफैलाई सताउन थाल्छ। जसरी तिनै पहाडहरूमा भएका यी रुख बिरुवाहरूसँग ठोकिएर ती रुख बिरुवाले आकर्षित गरेर पानी त परेको थियो, तर पानीको फाइदा त्यसले धेरै पाएन। ठिक त्यसै गरी यी विचारहरू प्रकृतिका आशीर्वाद हुन्। पानी प्रकृतिको आशीर्वाद भए झैँ, वर्षा प्रकृतिको आशीर्वाद भए झैँ, तर यी विचारको फाइदा ती व्यक्तिले मात्रै उठाउन सक्छन् जसले आफ्नो जीवनमा आफ्नो लक्ष्य स्पष्ट गरे, सङ्कल्प पैदा गरे। मलाई मित्रहरूले बार बार सोच्नुहुन्छ, गुरु मेरो इच्छा कसरी पुरा गर्ने? यो असम्भव प्रश्न हो, कुनै पनि इच्छा पुरा हुँदैन। मेरो इच्छा पुर्याउने ठेक्का कसले लिएको छ, ठेगाना कसले लिएको छ मेरो इच्छाको? मेरो मनमा इच्छा जन्मियोस्, अरू कसैले मेरो इच्छा पुरा गरिदियोस्, यसको अर्थ त म भिखारी हुँ। त म भन्छु इच्छा नै रह्यो भने कहिले पनि पुरा हुँदैन। हेर्नुहोस् त, हामी मन्दिरहरूमा गएर भाकल गर्छौँ, नाना भाती म यो चढाउला ऊ चढाउला भन्छौँ। यो इच्छाले व्यक्तिलाई मगन्ते बनाउँछ, मात्र इच्छाले। इच्छामा जादु छ, इच्छामा बल छ, इच्छामा शक्ति छ, इच्छामा महानता छ, तर हाम्रा सामान्य इच्छामा कुनै पनि महानता छैन। अहिले एउटा कुराको इच्छा आयो, एकछिनपछि अर्को कुराको इच्छा आउँछ।
इच्छाकै बलमा मान्छेलाई छोडिदिने भने त मान्छे तहस नहस हुन्छ। उसलाई भोक लागिन्जेल भोजनको इच्छा हुन्छ र भोजन पाउने बित्तिकै उसलाई निन्द्राको इच्छा जन्मिन्छ। त्योभन्दा बाहेक जाने केही छैन। कुनै कुरा उसलाई किन्न मन लाग्यो भने किन्नुभन्दा पहिले त्यो विषयमा इच्छा जन्मिन्छ र त्यो किनिसकेपछि फेरि अरू नयाँ विषयमा इच्छा जन्मिन्छ। इच्छा मर्दैनन् र इच्छाले कुनै महानता बोकेर पनि ल्याउँदैनन्। हाम्रा वेदहरू, उपनिषदहरू र त्यो मात्रै नभएर बाइबल, त्यो मात्रै नभएर मनोविज्ञानका खोज पनि भन्छन् कि इच्छामा महान जादु छ, इच्छामा महान चुम्बकीय शक्ति छ। तर हाम्रा इच्छाहरू खेर गइरहेका छन्, काम नलाग्ने भइरहेका छन्। किन? किनभने ती जसरी त्यो पहाडमा परेको पानीलाई मैले कुनै प्रकारले जम्मा गर्ने बाँध बनाएँ अथवा कुनै प्रकारको पोखरी बनाएँ, कुनै केही भएन भने ट्याङ्कीमा भरेँ, खाल्टो नै बनाएँ भने पनि त्यति बराबर पानी मसँग सञ्चित हुन्छ र त्यो पानी काम लाग्छ। त्यो पानी जे गर्न पनि काम लाग्छ। मैले पानी बचाएँ भने त्यो बचाएको पानीले भोलि म जे पनि गर्न सक्छु। त्यसै गरी मलाई जुन विचारहरू आइरहेका छन्, यी नियन्त्रित हुन् वा अनियन्त्रित हुन्, यी जम्मै प्रकृतिबाट मलाई आएका आशीर्वाद हुन्, परम आशीर्वाद हुन्। तर मैले मेरो जीवनको सोच बनाएँ, मैले मेरो जीवनको सङ्कल्प बनाएँ भने ती जम्मै विचारहरूले एउटा विचारहरू त्यो एउटा खाल्डोमा गएर भरिन थाल्छ। सङ्कल्प बाँध जस्तै हो, ड्याम जस्तै हो सङ्कल्प, वा नदी जस्तै हो सङ्कल्प। त्यो नदीले सारा पानीलाई आफूमा समाहित गरिरहेको हुन्छ। अझ समुद्रले त नदीहरूलाई पनि आफूमा समाहित गरिरहेको छ, त महासागरले त समुद्रहरूलाई पनि आफूमा समाहित गरिरहेको हुन्छ। साना साना नदीले भनिरहेका हुन्छन्, म दुर्गन्धित भएँ। साना साना नदीको जीवनमा गुनासो हुन्छ, म बाटोमा रोकिएँ, ढुङ्गाले मलाई सतायो, मान्छेले मलाई छेउ लगाए, कुलो बनाए, म सुकेँ। तर कहीँ महासागरको यो समस्या देख्नुभएको छ? कुनै महासागरले कुनै गुनासो गरेको छ? कस्तो गहिरो छ त्यो महासागर, कसरी बग्छ? कारण के हो भने पृथ्वीले जहाँ जहाँ सङ्कल्पको निर्माण गर्यो त्यहाँ त्यहाँ खाल्डो बन्यो र त्यो खाल्डोमा पानी आफै आउँछ। नदीहरू के हुन् त? खाल्डो ठाउँ हो जहाँ पानी बग्न सक्छ। र समुद्र महाखाल्डो, समुद्रभन्दा खाल्डो केही पनि हुँदैन, समुद्रभन्दा गहिरो केही पनि हुँदैन। त खाल्डो जीवनमा बन्नुपर्छ, खाल्डो बन्न हामी सिक्नुपर्छ। त्यो खाल्डोमा हाम्रा सारा विचारहरू आएर पोखिनेछन्। यो खाल्डो बन्ने तरिका हो इच्छालाई सङ्कल्पमा रूपान्तरित गर्ने। हेर्ने मेरो मूल इच्छा के हो? इच्छाहरूबाट बच्ने होइन, इच्छाहरूबाट भाग्ने होइन, इच्छालाई जन्मिन नदिने होइन, इच्छालाई अनदेखा गर्ने होइन, इग्नोर गर्ने होइन, र इच्छाको हत्या पनि गर्ने होइन, इच्छाको चिहान माथि सुत्ने पनि होइन। इच्छालाई सङ्कल्प बनाउन सिक्ने। कसरी गर्ने? हेर्ने मेरा इच्छाहरू के के छन्, कस्तो प्रकारका इच्छा छन्। धनको इच्छा छ मेरो जीवनमा, स्वास्थ्यको इच्छा छ, पदको मानको मर्यादाको इच्छा छ, कुनै गतिलो गहिरो काम गर्ने इच्छा छ। ती सबै इच्छालाई पढौँ। आफ्ना इच्छालाई पढ्नु नै स्वाध्याय हो, योभन्दा ठुलो स्वाध्याय हुन सक्दैन। अध्ययन गरौँ मभित्र कस्ता कस्ता प्रकारका इच्छा आएका छन्। बरु इच्छाहरू आओ, सबै इच्छाहरू आओ, म तिम्रो अध्ययन गर्छु। जसरी बाँध बनाउने एउटा इन्जिनियरले पहिले गएर अध्ययन गर्ला, त्यहाँ कति पानी पर्छ, त्यो पानी कसरी अट्छ, कति पानी चाहिन्छ, त्यो सबै कुराको अध्ययन गरेपछि मात्रै बाँध बनाउँछ। र बाँध यस्तो बनाउँछ कि पानी अटोस्, त्यो जल अटोस्, त्यो जलाशयमा जल अटोस्। ठिक त्यसै गरी आफ्ना इच्छाहरूको अध्ययन गरौँ। इच्छाबाट भाग्नु अध्यात्म होइन, इच्छालाई सङ्कल्प बनाउन सक्नु अध्यात्म हो। र यही हो जीवनको सफलताको साँचो। हामी संसारमा जति पनि महान व्यक्तिका नामहरू सुन्दछौँ, जति पनि सफल व्यक्तिका नाम सुन्दछौँ, ती व्यक्तिहरू मध्ये कसैले पनि आफ्नो इच्छालाई लात हानेको हामी भेट्दैनौँ।
इच्छालाई प्रहार गरेको हामी भेट्दैनौँ। इच्छाहरूलाई सानो सानो मालामा बुनेको र बिस्तारै ती इच्छाहरूलाई एक ठाउँमा राखेर एउटा ठुलो सङ्कल्पको जलाशय बनाएको हामी भेट्छौँ। सबै इच्छाहरू हेरौँ र हेरौँ कि मैले कस्तो प्रकारको सङ्कल्प लिएँ, कस्तो प्रकारको सोच लिएँ भने यी सारा इच्छाहरू अटाउन सक्छन् जीवनमा। सूक्ष्म अध्ययन गरौँ, प्राथमिकता बनाऊँ। सबै इच्छाहरू एकैपटक सामेल हुन नसक्लान्, तर एउटा सङ्कल्प खोजौँ, के गरेँ भने सबै इच्छाहरू त्यसमा आउन सक्छन्। तर यसको लागि आफूप्रति अत्यन्तै गहिरो सहानुभूति चाहिन्छ। हीनताको बोधले मेरा इच्छाहरू गलत छन्, मेरा विचारहरू गलत छन् भन्ने आत्मवञ्चनाको बोधले कहिल्यै पनि त्यो सङ्कल्पको जलाशय बन्न सक्दैन। हेरौँ, बिस्तारै हेरौँ, इच्छालाई पढौँ। 2-4 महिना लागोस्, वर्ष 2 वर्ष लागोस्, केही बिग्रिँदैन। सबै इच्छालाई हेरौँ र इच्छाका सूक्ष्म मालाहरू बनाउन थालौँ र हेरौँ कि मैले के गरेँ जीवनमा भने यी सबै इच्छाहरू आउन सक्छन्, मूल मूल इच्छाहरू समाहित हुन सक्छन्। के गरी इच्छाको पूर्ति हुन्छ त्यसलाई हेरौँ। तत्काल पूर्ति हुने इच्छालाई छोडिदिउँ। भोक लाग्छ, यो त धेरै ठुलो इच्छा हो। त्यही भोकको कारणले आज सारा मनुष्यता जिउँदो छ। यदि भोक नलाग्ने भने यहाँ कसले प्रयास गर्थ्यो? कसैको हात खुट्टा केही पनि बन्दैन थियो, कसैको बुद्धि पनि बन्दैन थियो। सबभन्दा ठुलो इच्छा त ईश्वरले दिएर पठाएको छ मनुष्यमा। एउटा भोकको, अर्को यौनको इच्छा, यी दुईटा इच्छाको कारणले सारा संसार बनेको छ। यत्रो सृष्टि यौनको इच्छाको कारणले चलेको छ। यो पुरै जनसङ्ख्या कसैको यौनको इच्छाको कारणले बनेको हो, प्रकृतिभित्र रहेको यौनको इच्छाको कारणले बनेको। तर यौनको इच्छा मात्रै छैन, यौनको सङ्कल्प पनि पैदा गरिदिएको छ र विपरीत लिङ्गी पनि पैदा गरिदिएको छ प्रकृतिले, जहाँबाट त यौनको इच्छा पुरा हुन सकोस्। यसै गरी भोकको जुन गहिरो इच्छा छ, त्यो इच्छा पुरा गर्ने साधन पनि प्रकृतिले बनाइदिएको छ। तर ती जम्मै कुरालाई एक ठाउँमा राखेर सङ्कल्पको सिर्जना गर्नुपर्छ। आफ्नो जीवनलाई हेरेर, आफ्नो क्षमतालाई हेरेर, आफूलाई पढ्दै बिस्तारै एक एक कुरा गरेर हेर्दै मैले अब यो गर्छु भनेर सङ्कल्प बनाएँ भने यो सङ्कल्प कुनै हावादारी सोच जस्तो हुने छैन। यो सङ्कल्पमा गहिराई हुनेछ। किन गहिराई हुनेछ? मैले आफूलाई अध्ययन गरेको छु, मेरो हृदयलाई हेरेको छु। यो सङ्कल्पमा मेरा इच्छाहरूको लगानी भएको छ, यो सङ्कल्पमा मेरो हृदयको लगानी पनि भएको छ। अब यो मेरो लागि अत्यन्तै महत्त्वपूर्ण हुन्छ। र यो बिस्तारै सङ्कल्पमा मैले आफ्नो हृदयको लगानी गर्नु छ। जसरी आफ्नो बच्चामाथि आफ्नी आमाले लगानी गर्छिन्, मातापिताको लगानी हुन्छ बच्चामाथि, कत्रो प्रेमको लगानी हुन्छ, कत्रो त्यागको, कत्रो समर्पणको लगानी हुन्छ, कत्रो ममता, कत्रो वात्सल्यको लगानी हुन्छ। ठिक त्यसै गरी आफ्नो सङ्कल्पमा लगानी गरौँ, त्यो सङ्कल्पलाई सुदृढ बनाऊ, हरेक दिन त्यो सङ्कल्पमा काम गरौँ। र नयाँ इच्छा जन्मिए भने हेरौँ, तत्काल पूर्ति हुने इच्छा हो भने त्यो सङ्कल्पमा लगेर नजोडौँ, तर दीर्घकालीन इच्छा जन्मियो भने सङ्कल्पसँग त्यसको सान्दर्भिकता हेरौँ। जस्तो मलाई कुनै उद्योग गर्नु छ, मेरा इच्छाहरूको पूर्ति मैले गर्न सक्ने जीवनमा जे जे पनि छन् ती सबै कुराहरूको पूर्ति यो उद्योगको माध्यमबाट हुन्छ भन्ने मलाई लाग्छ भने अब तत्कालको लागि मलाई कुनै सानो आवश्यकता पर्यो, कुनै सानो इच्छा जन्मियो जुन तत्काल पुरा हुन्छ, कसैलाई भेट्न मन लाग्यो, त्यो उद्योगसँग सम्बन्धित नबनाऊ। तर दीर्घकालीन इच्छा जन्मियो मेरो, मलाई लाग्यो कि म देश विदेशको भ्रमण पनि गर्नुपर्छ भविष्यमा, त मेरो उद्योगले मेरा यी इच्छाहरूलाई समाहित गर्न सक्छ, हेरौँ। र आफूभित्रको बलमाथि भरोसा गरौँ, श्रद्धा गरौँ आफूमाथि। आत्मश्रद्धा सबैभन्दा ठुलो श्रद्धा हो, आत्मविश्वास सबैभन्दा ठुलो विश्वास हो। जहाँ आत्मविश्वास छैन त्यहाँ अन्धविश्वास जन्मिन्छ। होइन भने सानो बच्चाले पनि चमत्कार गर्छ। चमत्कार त हरेक व्यक्तिले गर्छ। यहाँ हरेक व्यक्ति चमत्कार गर्न जन्मिएको छ, चमत्कारको सम्भावना लिएर जन्मिएको छ हरेक व्यक्ति।
यहाँ कोही पनि व्यक्ति खेर जान जन्मिएको छैन। यो जीवन खेर जानको लागि बनेकै होइन। कुनै एउटा विराट शक्तिले बनाएको यो जीवन कुनै अर्को विराट शक्तिको जन्म दिनको लागि हो, कुनै विराटताको लागि। र आफूमाथि भरोसा गरौँ, आत्मविश्वास गरौँ, आत्मश्रद्धा गरौँ र बिस्तारै त्यो सङ्कल्पमा लगानी गरौँ। सङ्कल्पलाई अत्यन्तै बलवान बनाऊ। अङ्ग्रेजीमा भनिन्छ नि do or die, कि गर कि मर, त्यस्तो बनाऊ सङ्कल्पलाई। कहीँ तलमाथि केही नै छैन, बस मेरा सारा बल त्यहाँ जाओस् त्यो सङ्कल्पमा। सारा अहिलेसम्मको विचार, अहिलेसम्मको बुद्धि, अहिलेसम्म मैले पढेका, लेखेका, देखेका, जानेका, सिकेका, भोगेका, सुनेका सबै कुराहरू मेरो सङ्कल्पमा समाहित हुन्। अहिलेसम्म मैले जे गरेको छु त्यसले मात्रै नपुगोस्, म यो सङ्कल्प पुरा गर्न मलाई नयाँ ज्ञान चाहियोस्। अनि बल्ल म अध्ययन प्रारम्भ गर्न थाल्छु, अनि बल्ल म खोज सोध प्रारम्भ गर्न थाल्छु। मेरो जीवनमा केही गहिरो कर्म जन्मिन्छ। अहिलेसम्म म जे गरिरहेको छु यसको आधारमा मैले त्यो सङ्कल्पलाई पुरा गर्न सक्दिनँ भन्ने मलाई लागोस्। अनि बल्ल मैले मेरा आफ्ना क्षमताहरूलाई चुनौती दिन थाल्छु। अब मलाई जम्मै व्यक्तिहरू चाहिन थाल्छ। अब म आफूभित्रका क्षमतालाई कोट्याउन थाल्छु। अब म केही पनि कुरो खेर जान दिन्न। हरेक कुराहरू मसँग भएका हरेक क्षमताहरूको म लगानी गर्न थाल्छु। आफ्नो क्षमता अभिवृद्धिको म कार्य प्रारम्भ गर्छु। अब यहाँबाट बन्छ मेरो योजना। साना साना कुराहरूमाथि पनि ध्यान जान थाल्छ र बिस्तारै त्यो अत्यन्तै महत्त्वपूर्ण, मेरो जीवनभन्दा पनि महत्त्वपूर्ण, त्यो चमत्कारले भरिएको, त्यो चुम्बकीय तत्त्वले भरिएको मेरो सङ्कल्प बन्छ र त्यो सङ्कल्पमा जादु हुन्छ। अब त्यो काम मैले गर्न थालेँ भने अरू व्यक्तिले सामान्य काम गरे जस्तो देखिँदैन। हेर्नुहोस् त, अल्बर्ट आइन्स्टिनले जब आफ्नो प्रयोगशालामा कुनै खोज गरिरहेका छन्, कि ती सामान्य किताब पढेर, अरूको किताब पढेर के होला नहोला भनेर खोज गरिरहेका वैज्ञानिक जस्ता देखिएलान्? के यिनको जीवनमा गर कि मर नआउला? यी सिद्धार्थ गौतमले सारा कुरा छोडेका छन् आफ्नो एउटा सङ्कल्प पुरा गर्न, म सत्यलाई पाइछाड्छु भन्ने सङ्कल्प पुरा गर्न। त्यो एउटा सङ्कल्पको लागि उनी ज्यान दिन पनि तयार छन्, उनी महिनौसम्म नखाइकन बस्न पनि तयार छन्, तर आफ्नो सङ्कल्पलाई क्षय हुन दिन पटक्कै तयार छैन। कि अरू कोही व्यक्ति जो पेटभरि खाएको छ, जसको जीवनमा कुनै पनि चुनौती छैन, कुनै सत्यसँग भेट्नु नै छैन, एकछिन बसेर ध्यान के रहेछ हेरौँ भनेर जसले ध्यान गर्न खोजिरहेको छ, के त्यो व्यक्ति र सिद्धार्थ गौतमसँगको बिचमा कुनै तुलना जन्मिएला? जसको जीवनमा सङ्कल्प जन्मियो त्यो व्यक्ति त बडो चमत्कारिक हुन्छ। त्यो व्यक्तिको बोली, त्यो व्यक्तिको जीवन, त्यो व्यक्तिको हेराई हिँडाई, लवाई खवाई सबै त्यो सङ्कल्पतिर ढल्किन थाल्छन् सबै नै। यो व्यक्ति त मानौ एउटा बडो सुन्दर नमुना बन्दैछ। त्यो काम हुनुभन्दा पहिले व्यक्ति बनिसक्छ। अब यी सिद्धार्थ गौतम उनी आफ्नो प्राण दिन तयार छन्, उनी हरेक कुरा गर्न तयार छन् यो सङ्कल्पको लागि, किनभने यो सङ्कल्पमा उनको जीवन निहित छ। यो सङ्कल्पमा उनको जीवन निहित छ। होइन भने मरे तुल्य म हुनेछु, यदि मैले सत्य भेटिनँ भने जीवन मरे तुल्य हुनेछ। मैले सबै कुरो छोडेर आएको छु, मैले यत्रो ठुलो त्याग गरेको छु भन्ने छ। सङ्कल्प जन्मियो भने त्याग आफै जन्मिन्छ। हामीलाई निद्रा अत्यधिक किन लाग्छ? जीवनमा सङ्कल्प छैन त सुत्नु बाहेक हामीसँग विकल्प के छ? हामीलाई यति धेरै आलस्य किन लाग्छ? म गर्न सक्दिनँ भन्ने किन लाग्छ? किनभने जीवनमा कुनै सङ्कल्प छैन, कुनै चुनौती नै छैन जीवनमा। त हामीलाई आफ्नो ओछ्यान प्यारो छ, आफ्नो घर प्यारो छ, आफ्ना पुराना विचारहरू प्यारा छन्। मेरा विचारले पुगेन, मेरो ज्ञानले पुगेन, म कहाँ अन्धकारमा खसेको रहेछु, कुन ढलमा म खसेको रहेछु भन्ने सोच पनि मान्छेको मनमा आउँदैन यदि उसमा नयाँ सङ्कल्प जन्मेको छैन भने। त्यो यो सङ्कल्पका लागि मैले आफै त्याग प्रारम्भ गर्छु। अब यी सिद्धार्थ गौतम जसले सङ्कल्प लिएका छन् कि म सत्यको साक्षात्कार गरेर मात्रै मर्छु, यिनलाई धेरै भोजन नगर भन्नु पर्दैन। अरू कसैसँग बेकारको कुरा गरेर नबस, तास नखेल, जुवा नखेल, परस्त्री गमन नगर, मद्यपान नगर, लागु पदार्थ सेवन नगर, बेलामा सुत बेलामा उठ भन्नुपर्छ। ती त काम नलाग्ने नालायक व्यक्तिहरूलाई भनिने कुरा हुन्। जसको जीवनमा केही लायक सङ्कल्प जन्मियो, उसले त त्यो सङ्कल्पको लागि जीवनका हरेक कुराको त्याग दिन तयार छ, बलिदान दिन तयार छ। यस्तो व्यक्ति हजारौँ पटक शहीद बनिसक्छ। यसले सुख सुविधासम्म पनि त्याग्न तयार हुन्छ। यो व्यक्तिको लागि अब निद्रा प्यारो छैन, यो व्यक्तिको लागि आलस्य प्यारो छैन, यो व्यक्तिको लागि कसैको बारेमा गरिने गन्थन प्यारो छैन, यो व्यक्तिको लागि बेकारको सङ्गत प्यारो छैन, यो व्यक्तिको लागि न भट्टी प्यारो छ, यो व्यक्तिको लागि न जुवाघर प्यारो छ। यो व्यक्तिको लागि त हरेक विषय एउटा नयाँ जीवन निर्माण गर्ने, एउटा भविष्य निर्माण गर्न सक्छ भन्ने ज्ञान प्यारो छ। यो व्यक्ति हजारौँ कुरा गर्नेछ आफ्ना सुख सुविधाको त्याग गर्न, हजारौँ हजारौँ उपायहरू गर्नेछ र यो व्यक्ति हरेक दिन नयाँ बन्दै जानेछ। मेरो सङ्कल्प पुरा हुन समय लाग्ला, तर सङ्कल्प पुरा हुनुभन्दा पहिले म भित्रको एउटा नयाँ म निखारिएर आउनेछ। म नयाँ बन्नेछु भित्रबाट, भित्रबाट हरेक दिन नयाँ म बन्दै जानेछ र आफैलाई आश्चर्य लाग्दै जानेछ कि म हिजो के सोच्थेँ, आज के सोच्न थालेँ। हिजो जे कुरा असम्भव लागिरहेको थियो आज त्यही कुरा सम्भव लाग्छ। हिजो जो व्यक्ति पराया लागिरहेको थियो आज त्यही व्यक्ति आफ्नो लाग्छ। किनभने मेरो सङ्कल्पले त सारा संसारलाई परिचालित गर्ने सोच बनाउन थाल्छ, कहीँ एउटा फरक सोच बनाउन थाल्छ। अब सिद्धार्थ गौतमले कुनै भट्टीतिर गइरहेको व्यक्तिलाई गाली गरेर बस्दैनन्। भन्छन् यो भट्टीतिर गइरहेको व्यक्तिलाई पनि मेरो सङ्कल्पमा कसरी परिचालित गरौँ, कसरी यसले आफूभित्रको महानता खोजोस्। बस उनको हृदयमा करुणा जन्मिन्छ। कसैप्रति पनि घृणा जन्मिन्छ भने मेरो जीवनमा सङ्कल्प जन्मिएको छैन भन्ने बुझिन्छ। र अरू व्यक्तिहरूप्रति, अरूको समग्र जीवनप्रति करुणा जन्मिन्छ, अत्यन्तै सहानुभूति जन्मिन्छ, सम्मान जन्मिन्छ भने म भित्र एउटा सङ्कल्प जन्मिन थालेछ भन्ने मैले बुझे हुन्छु। किनभने मेरा लागि सबै व्यक्ति काम लाग्ने हुन्छन्। यहाँ को आफ्नो को पराया, जान्ने व्यक्तिको लागि सबै आफ्नो, नजान्ने व्यक्तिको लागि सबै पराया। जसलाई केही गर्नु छ उसको लागि त सबै आफ्ना हुन्, उसलाई हरेक व्यक्तिको साथ चाहिन्छ। त्यो सङ्कल्पले एउटा नयाँ व्यक्तित्वको निर्माण गर्छ। हामीले जीवनमा यदि केही सिक्नु छ भने सङ्कल्पको कला सिक्नुपर्छ। एउटा सङ्कल्पले सिद्धार्थ गौतम भगवान बुद्ध बने, एउटै सङ्कल्पले राजकुमार राम भगवान श्री राम बने, र एउटा सङ्कल्पले नै, एउटा माइक्रोसफ्टको सङ्कल्पले ती अत्यन्तै सामान्य आर्थिक अवस्था भएका बिल गेट्स संसारका सबैभन्दा धनाढ्य व्यक्ति बने। त्यो एउटा सङ्कल्पले कुनै एउटा गणितमा बार बार असफल हुने, विज्ञानमा बार बार असफल हुने र शिक्षकको प्रताडना बार बार खपेको Isaac Newton, sir Isaac Newton बने। त्यही एउटा सङ्कल्पले बनायो। धेरै चाहिँदैनन् सङ्कल्पहरू जीवनमा, एउटा सङ्कल्पले बनाउन सक्छ। तर त्यो सङ्कल्पले बनाउनुभन्दा पहिले मैले सङ्कल्प बनाउनुपर्छ। मैले सङ्कल्पको निर्माण गरेँ भने सङ्कल्पले मेरो जीवनको निर्माण गर्नेछ। सङ्कल्पलाई निर्माण गरौँ। मभित्र रहेका सारा इच्छा, सारा सोच, सारा विचार, सारा बुद्धि अब सङ्कल्प बन्न दिउँ। यहाँबाट बनोस् एउटा सङ्कल्प जसले पुरा मनुष्यको भाग्य फेरबदल गर्न सक्नेछ, जसले एउटा नयाँ प्रकाशको निर्माण गर्न सक्छ। त्यस्तो सङ्कल्प हामी प्रत्येक व्यक्तिभित्र पर्खेर बसिरहेको छ। हामी प्रत्येकभित्र छ त्यो सङ्कल्पको कला, त्यो सङ्कल्पको सूत्र, त्यो सङ्कल्पको क्षमता। बस आफ्ना विचारलाई, इच्छालाई र सोचलाई सङ्कल्प बन्न देऊ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।